नमस्ते, कुटुनीमा यहाँलाई स्वागत छ। विगतका दिनहरूको हाम्रो एपिसोडहरू यहाँहरूले हेरेर माया गर्नुभएको छ, कमेन्ट्सहरू दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आज हामी एउटा नयाँ श्रृङ्खला लिएर आएको छौँ। आज विशेष गरी सरकारले आर्थिक वर्ष 2083-84 को लागि बजेट भाषण गरेको छ र जनताको अपेक्षा अहिलेको सरकारमा पनि धेरै छ। भर्खरै निर्वाचित सरकार, त्यसमा पनि लगभग 2/3 बहुमत प्राप्त गरेको सरकारले लिएर आएको बजेटलाई हामीले कसरी हेरिरहेका छौँ, विशेष गरी श्रमजीवी वर्गको दृष्टिकोणबाट, महिलाको दृष्टिकोणबाट, पछाडि पारिएका समुदायको दृष्टिकोणबाट चाहिँ यो बजेट कस्तो देखिन्छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। आजको हाम्रो छलफलमा चाहिँ हामीसँग अर्थशास्त्रका विद्यार्थी तथा महिलावादी अभियन्ता मोनिका निरौलाजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ मोनिकाजी।
Thank you.
सन्चै हुनुहुन्छ?
ठिकै छु, हजुरलाई?
ठिकै छ। व्यस्त हुनुहुन्छ होला है?
अलिअलि व्यस्तै छु।
अहिले तपाईँ अब कहिले सडक, कहिले कता?
हजुर, यो विशेष गरी सुकुम्बासी बस्तीमा जबरजस्ती उठीबास लगाइसकेपछि त्यतैतिर छु। अनि अहिले चाहिँ वीर अस्पतालमा र अर्को अस्पतालमा चाहिँ दुईजना बिरामी हुनुहुन्छ।
हजुर।
र त्यही सिलसिलामा चाहिँ त्यतैतिर छु।
भनेको होल्डिङ सेन्टरमा बसिराख्नु भएको व्यक्तिहरू नै बिरामी भइराख्नु भएको छ।
होल्डिङ सेन्टरमा बस्नुभएको एकजना चाहिँ उहाँको खानपिन र औषधि नमिलेर चाहिँ अब उहाँको चाहिँ एकदम क्रिटिकल कन्डिसनमा आइसियुमा हुनुहुन्छ र अर्को चाहिँ एउटा 1 महिना पनि नपुगेको होल्डिङ सेन्टर पुगेपछि नै जन्मेको बच्चालाई चाहिँ सायद निमोनिया भए जस्तो छ। अनि उसलाई पनि भेन्टिलेटरमा राखेको छ। सो त्यसकै मोनिटरिङ, त्यही सहयोग गर्नमै व्यस्त छु अहिले चाहिँ।
त्यही त, अहिले तपाईँले भनिराख्दाखेरि त्यहाँभित्रको अवस्था सहज रहेनछ, तर यस्तो कुराहरू चाहिँ बाहिर जुन यो तपाईँ त त्यहीँ गएर देख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ नि त, त्यो वास्तविकताहरू चाहिँ कतै लुकेको हो कि जस्तो पनि महसुस भयो कि मलाई चाहिँ अहिले।
हो, अब एकातिर चाहिँ अब मलाई लाग्छ यो त लुकाइएकै हो कि जस्तो पनि लाग्छ होइन, किनभने फोटो भिडियो खिच्नै मनाही छ, मिडियालाई भित्र जान दिइँदैन, मिडियासँग कुरा गर्यो भने भित्रै त्यहाँ चाहिँ प्रहरीले गाली गर्ने, किन कुरा गरिस्, किन भनिस् भन्ने खालको कुरा गर्ने होइन। र अब फोटो भिडियो खिच्नलाई मिडियाकर्मीहरूलाई चाहिँ माथिबाट आदेश आएको छ, फोटो भिडियो खिच्न पाइँदैन भन्ने जस्ता कुराहरू गर्छन् होइन। तर एकदमै विद्यार्थीहरूले पढ्न पाएका छैनन्। लामो समयदेखि चाहिँ अब मान्छेहरूले पौष्टिक खानेकुरा पनि खान पाउनु भएको छैन र विशेष गरी चाहिँ धेरै दीर्घरोगीहरू पनि हुनुहुन्छ त्यहाँ होइन। अब त्यो दीर्घरोगीका लागि चाहिँ उपयुक्त खानेकुरा त्यहाँ उपलब्ध छैन र औषधि चाहिँ आफैले किनेर खर्च गर्नुपर्ने अवस्था छ होइन। अब त्यस्तो बेलामा फेरि अर्कोतिर रोजगारी पनि खोसिया छ, आयको स्रोत पनि केही पनि छैन भनेपछि चाहिँ मान्छेलाई निकै कठिन नै छ होल्डिङ सेन्टरहरूमा।
ओके, अब यो विषयमा हामीले अर्को एपिसोडमा मजाले छलफल गर्नुपर्छ जस्तो लाग्यो र कति सन्दर्भमा आजकै छलफलमा पनि आउँछ, किनभने हामीले अघि नै मैले भनिसकेँ बजेटलाई त्यही पछाडि पारिएको वर्गको दृष्टिकोणबाट चाहिँ कस्तो देखिन्छ भनेर पनि छलफल गर्नेछौँ। तपाईँको समयको लागि धन्यवाद। र अलिकति अब हामी चाहिँ फोकस अहिलेको बजेट जुन अर्थमन्त्रीले बजेट भाषण गर्नुभएको छ आर्थिक वर्ष 83-84 को लागि, र त्यो बजेटलाई सरसर्ती हेर्दाखेरि अलिकति आर्थिक वृद्धि दरको लक्ष्य पनि 7% देखिएको होइन। त्यस पछाडि महिला बालबालिका र अहिले त मन्त्रालयको नाम पनि चेन्ज भएको छ, महिला बालबालिका यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक मन्त्रालयको बजेट अघिल्लो आर्थिक वर्षको तुलनामा थोरै बढेको पनि देखिन्छ। अनि फेरि कतिपय सन्दर्भमा चाहिँ यो बजेटले श्रमिक वर्गलाई अथवा अझ त्यसमा पनि न्यून आय भएको अनि त्यस पछाडि चाहिँ गरिबीको रेखामुनि भएको वर्गलाई चाहिँ हेरेको छैन भन्ने कुराहरू पनि आइरहेछ होइन। एकदम मिश्रित खाले चाहिँ एनालिसिसहरू भइरहेछ यो बजेटमा। तपाईँलाई चाहिँ तपाईँ एज अ एक्टिभिस्ट पनि र एज अ इकोनोमिक्सको विद्यार्थी पनि भएर हेर्दाखेरि समग्रमा एकदम माथिबाट हेर्दाखेरि यो बजेटलाई तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँले भनेको कुरा एकदम म सहमत छु होइन, किनभने यो बजेटले चाहिँ अब मध्यम वर्ग पनि उपल्लो मध्यम वर्गलाई चाहिँ केही राहत दिन खोजे जस्तो देखिन्छ होइन। जसरी आयकरको चाहिँ त्यो तल्लो सीमालाई चाहिँ अलि बढाएर चाहिँ 10 लाखसम्मको छुट दिने व्यवस्था गरिएको छ होइन। त्यसले चाहिँ उपल्लो मध्यम वर्गको लागि चाहिँ केही न केही राहत लिएर नै आउनेवाला छ। तर तर निम्न मध्यम वर्ग र अझै भनौँ गरिबीको रेखा मुनि भएका नागरिकहरूको लागि चाहिँ यो बजेट मौन नै छ भन्न पर्ला, होइन? अब मौन मात्रै नभएर चाहिँ यो बजेटका केही कुराहरूले चाहिँ कस्तो असर पर्छ त भन्ने पनि प्रश्न उठाउनु पर्छ होला, होइन? जस्तै उदाहरणको लागि चाहिँ कृषि क्षेत्रमै भनौँ, होइन, 2 करोडसम्म लगानी गर्ने कृषकलाई चाहिँ 40% सहुलियत दिने कुरा गरिएको छ, अनुदान दिने कुरा गरिएको छ, होइन? अब 2 करोडसम्म लगानी गर्ने भनेको चाहिँ नेपालमा किसान होइन, त्यो व्यवसायीले मात्रै 2 करोडसम्म लगानी गर्न सक्छ, होइन? र नेपालको कृषि क्षेत्रलाई हेर्दाखेरि चाहिँ एकदमै धेरै चाहिँ स्मल होल्डर फार्मरहरू, होइन, सानो सानो प्लटहरूमा फार्मिङ गर्ने चाहिँ किसानहरू बढी हुनुहुन्छ। उहाँहरूको चाहिँ कुनै पनि हैसियतले 2 करोडको लगानी गर्ने हैसियत पुग्दैन, होइन? र किसान मात्रै नभनौँ न, होइन, अझै भनौँ निम्न मध्यम अथवा मध्यम वर्गकै युवाहरूलाई पनि कृषिमा चाहिँ प्रोत्साहन गर्ने भन्ने कुरा लेखिएको छ। तर 2 करोड लगानीमा अनुदान दिने भन्ने कुराले चाहिँ एकैचोटि त्यसलाई चाहिँ बन्द गरिदियो, होइन? त्यो ढोकालाई बन्द गरिदियो। त्यसै गरी अब भनौँ न एउटा चाहिँ लैङ्गिक तथा यौनिक अल्पसंख्यककै हकमा चाहिँ बजेटले चाहिँ अन्तर्घुलन कार्यक्रम लिएर आउने भन्ने कुरा गरेको छ, होइन? यो हाम्रो अपेक्षा चाहिँ यति सानो भएछ जस्तो लाग्छ कि, किनभने अहिलेसम्म आफूलाई कहिल्यै बजेटमा चाहिँ रिप्रेजेन्टेड भएको नदेख्दाखेरि चाहिँ ए हाम्रो नाम पनि आयो है भनेर चाहिँ खुसी हुनुपर्ने अवस्था पो आयो क्या हो भन्ने लाग्छ। किनभने यो अन्तर्घुलन भनेको के हो, होइन?
त्यही सोध्दै थिएँ मैले तपाईँलाई कि मैले नबुझेर।
यो यति धेरै पछाडि पारिएको वर्ग हो नि त, होइन? गरिबीको रेखा मुनि यति धेरै यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय पर्नुहुन्छ। त्यसै गरी एउटा भनेको आफ्नो परिवारबाट पनि बाहिर निकालिएको, होइन, सम्पत्तिको पहुँच नभएको, रोजगारीको पहुँच नभएको, शिक्षा स्वास्थ्य कुनै पनि अवसरको पहुँच नभएको समुदायलाई चाहिँ बजेटले भन्छ कि अब अन्तर्घुलन कार्यक्रममा चाहिँ प्राथमिकता दिने भनेको चाहिँ वास्तविकता नबुझेको हो कि यो समुदायको, होइन, कि प्राथमिकीकरणमै चाहिँ काहीँ तलमाथि भएको हो, होइन? तर एकदमै यो बजेटले चाहिँ सीमान्तमा पारिएका समुदायहरूको हकमा चाहिँ यो बजेट एकदमै मौनै छ र कहीँ कहीँ चाहिँ एकदम हानिकारक पनि छ कि भन्ने लाग्छ, होइन? अब अर्कोतिर चेपाङ समुदायबाट सुरु गरेर, चितवनको चेपाङ समुदायबाट सुरु गरेर चाहिँ यो आवासीय रेजिडेन्सियल स्कुल चाहिँ सञ्चालन गर्ने भनेर भनेको छ, होइन? अब कहीँ कतै सुन्दाखेरि चाहिँ यो पहिला पहिला नेटिभ अमेरिकन बच्चाहरूलाई चाहिँ परिवारबाट जबरजस्ती टाढा बनाइएर चाहिँ कोलोनियल शिक्षा दिने एउटा प्रणाली थियो, होइन? त्यसकै चाहिँ एउटा मोडर्न स्वरूप हो कि लागू हुन लागेको भन्ने जस्तो पनि प्रश्नहरू उठ्छ कि, किनभने एउटा आदिवासी जनजाति, त्यो पनि इन्डेन्जर्ड समूहको बच्चालाई चाहिँ लगेर जबरजस्ती नै हुने भयो, कम्पलसरी एजुकेसन भने जबरजस्ती हो, होइन? र जबरजस्ती चाहिँ रेजिडेन्सियल स्कुलमा हालेर चाहिँ नेपाली पढाउने, होइन, एउटा चाहिँ कोलोनियल एजुकेसन सिस्टममा चाहिँ पढाउने भन्ने कुरा। र अझै अहिले त अब नैतिक शिक्षा भनेको छ, होइन? नैतिक शिक्षा पनि फेरि वैदिक बौद्धिक सनातन नैतिक शिक्षा होला, होइन? भनेको यो चाहिँ एकदमै त्यो धङधङी लाग्यो कि मलाई, त्यो नेटिभ अमेरिकन चिल्ड्रेनहरूलाई चाहिँ जसरी त्यो व्हाइट अमेरिकन स्टेटले गरेको एउटा हिंसा थियो, त्यसकै एउटा स्वरूप पो हो कि भन्ने पनि प्रश्न आयो।
ओके, तपाईँले कस्तो एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो कि जस्तै यो कृषिमा जाँदाखेरि तपाईँले कृषिको कुराहरू गर्दाखेरि हाम्रो परिवेशमा, हाम्रो जस्तो समाजमा जहाँ थोरै आफूले उत्पादन गरेको करेसा बारी, होइन, आफ्नो बारीहरूमा उत्पादन गरेको तरकारीहरू लगेर नजिकैको हाट बजारमा थोरै थोरैमा बेचेर जीविकोपार्जन गर्ने मान्छेहरू हुनुहुन्छ। अनि अर्को चाहिँ अरूको खेतीपाती गरेर अरूको जग्गा आफू प्राय कृषिमा काम गर्ने कृषि श्रमिकहरूको जग्गा आफ्नो छैन होइन, उहाँहरू भूमिहीन हुनुहुन्छ र अरूको जमिनमा काम गरेर त्यहाँबाट थोरै प्राप्त गरेर होइन, त्यसले आफ्नो जीविकोपार्जन चलाउने र कतिपय सन्दर्भमा त ठुलो ठुलो यो बाढी पहिरोहरू आउँदाखेरि त्यो बाली नाश भएको कारणले गर्दाखेरि राज्यबाट कुनै पनि उहाँले चाहिँ क्षतिपूर्ति नपाउने, किनभने उहाँको हातमा लाल पूर्जा छैन, त्यो जग्गा उहाँको होइन। त्यो खाले परिस्थिति भएको अवस्थामा यस्तो खाले बजेट भाषणले चाहिँ कतै त्यो ग्राउन्डको जमिनका मान्छेहरूको वास्तविकता नबुझेको हो कि बुझेर पनि बुझ पचाएको हो कि जस्तो कुराहरू चाहिँ यहाँ आयो। किनभने मान्छेहरूले त सामान्यतया हेर्दाखेरि त ओहो यस्तो राम्रो बजेट ल्यायो भन्न सक्छ, तर मान्छेको दैनिक जीवनको वास्तविकता त फरक छ भन्ने कुरा तपाईँले चाहिँ अलिकति हाइलाइट गर्नुभयो, त्यो मलाई पनि एकदमै इन्ट्रेस्टिङ लाग्यो। र अर्को कुरा चाहिँ यो जुन बालबालिकाको कुराहरू, अब बालबालिका अनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको कुराहरू गर्दाखेरि चाहिँ ऐतिहासिक विभेदको पृष्ठभूमिहरूलाई नकेलाइकन कतै अलिकति पपुलर हुने नाममा यस्ता खाले योजनाहरू आउँदाखेरि चाहिँ त्यसले हाम्रो मौलिकतालाई नै नष्ट गरिदिने, जुन तपाईँले कोलोनियल माइन्डसेटको कुराहरू होइन, अब त्यो कोलोनियल अप्रोचहरू त अब हामी डाइरेक्टली कसैबाट कोलोनाइज नभए पनि अहिलेको वर्ल्डमा त होइन त्यो इफेक्टहरू त छँदै नै छ। त्यसले गर्दाखेरि हामी आफ्नो मौलिक विकास, मौलिक योजनाहरूभन्दा पनि कतै यो यही कोलोनियल अप्रोचहरूबाट नै गाइडेड छौँ कि हाम्रो अहिलेको यो बजेट भाषणमा जस्तो पनि मलाई लाग्यो। र अर्को कुरा चाहिँ जुन अब तपाईँले पनि अध्ययन गर्नुभएको छ होइन, अब जस्तै नेपालको अहिले हाम्रो यो गरिबीको रेखा मुनिको सङ्ख्या चाहिँ 20% भन्दा धेरै रहेछ होइन। त्यस पछाडि एकदम न्यून आय स्रोत भएको व्यक्तिहरू, नागरिकहरूको सङ्ख्याहरू हेर्ने हो भने चाहिँ मलाई लाग्छ 1.5 करोडभन्दा पनि धेरै छ। अब यो अवस्थामा यो यत्रो ह्युज सङ्ख्याको नागरिकहरू कहाँ पर्नुभयो त? जस्तै कृषिमा मलाई लाग्छ त्यो अमाउन्टको इन्भेस्टमेन्ट गर्ने कृषकहरू हामीसँग हुनुहुन्न, कर्पोरेटहरूले गर्ला, त्यसले त्यसलाई छोएन। त्यस पछाडि अरू अरू कुराहरू जस्तै यो जुन पोभर्टी लाइन, बिलो पोभर्टी लाइनको मान्छेहरूलाई चाहिँ कस्तो खाले स्पेसिफिक योजना ल्याउने भन्ने मैले चाहिँ सुनिनँ, मैले त्यो मिस गरेको पनि हुनसक्छ। त्यसै गरी न्यून आय स्रोत भएकोहरूलाई चाहिँ के गर्ने भन्ने कुराहरू पनि स्पेसिफिक योजनाहरू देखिएन क्या। तपाईँले तपाईँको अध्ययनमा त्यस्तो केही देख्नु भएको छ अथवा तपाईँले पनि त्यही ग्याप फिल गर्नुहुन्छ? अनि कारणहरू चाहिँ के होला जस्तो लाग्छ? किनभने नि यसमा चाहिँ अब जनताले त त्यत्रो होइन बहुमत दिएर पठाएको सरकार, एक्सपेक्टेसन्स त हाई नै हुन्छ नि त। अनि तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
यो एकदमै तपाईँले भनेको कुरा एकदमै सही नै हो जस्तो लाग्छ होइन। अब त्यो बजेट भाषणमा गरिबी भन्ने शब्द नै मैले त्यसको पूर्ण पाठ पढ्दाखेरि कहीँ कतै पनि भेटिनँ होइन। अङ्ग्रेजी अनुवादमा चाहिँ अब्जेक्टिभ्समा चाहिँ पभर्टी रिडक्सन भन्ने कुरा नम्बर 1 मा आएको छ, तर अब्जेक्टिभ्समा मात्रै होइन, साँच्चीकै वास्तविक योजनामा चाहिँ कहीँ कतै पनि गरिबी निवारण भन्ने कुराहरू चाहिँ आएको छैन। एकदमै भनौँ न फाटफुट्ट कहीँ कतै छोला कि भन्ने खालका कुराहरू देखिन्छ होइन। तर त्यसको चाहिँ दीर्घकालीन साँच्चीकै मान्छेलाई चाहिँ गरिबीबाट उत्थान गर्ने अथवा श्रमिक वर्गका लागि चाहिँ केही दीर्घकालीन रूपमा चाहिँ उहाँहरूको स्तरोन्नति गर्ने खालको योजना चाहिँ यो बजेटमा पक्कै पनि देखिँदैन होइन। जस्तै हामी फेरि कृषिमा फर्किँदाखेरि कृषिमा अहिले दिइरहेको सबै अनुदानहरूलाई चाहिँ बिस्तारै खारेज गरेर कृषिमा क्रप इन्सुरेन्स र पशु पक्षीहरूको इन्सुरेन्स मात्रै चाहिँ अनुदान दिने भन्ने एउटा कुरा राखिएको छ होइन। अब तपाईँले भन्नुभयो जस्तो मेरै गाउँमा होइन, त्यहाँबाट चाहिँ अब 1 किलो 2 किलो चामल पिसाउन चाहिँ बजार जानुहुन्छ होइन। अब त्यो धान पिस्नका लागि बजार जाँदाखेरि त्यो आवत जावत खर्च नै त्यति धेरै हुन्छ कि उहाँहरूलाई त्यो पिसेर ल्याएको धान भन्दा पनि होइन, तैपनि त्यो चामल किनेर खान सक्ने अवस्था चाहिँ छैन। भनेपछि अब यो बजेटले चाहिँ त्यस्तो एकदमै सानो स्मल होल्डर फार्मर्सहरूको लागि चाहिँ केही पनि कुरा गरेको छैन होइन। अब त्यसै गरी हाम्रो एकदमै ठुलो जनसङ्ख्या त लेबर माइग्रेन्ट्स हुनुहुन्छ होइन। अब लेबर माइग्रेसनमा जाने हरूको हकमा पनि एकदमै न्यून कुरा गरेको छ यो बजेटले, होइन? एकदमै एउटा सतही रूपमा चाहिँ हामी भनौँ न एउटा के अरे धितो बिनाको ऋण दिने कुरा गर्छौँ र त्यो ऋण चाहिँ सिधै जसले काम दिरा हो रोजगारदाताले नै सिधै भुक्तानी गर्ने व्यवस्था मिलाउँछौँ भन्ने कुरा गरेको छ। तर त्यसले चाहिँ त्यो उहाँहरूको सामाजिक सुरक्षामा, होइन, उहाँहरूलाई चाहिँ त्यहाँ हुने खालका विभिन्न खालका शोषणमा उहाँहरू पर्ने गर्नुहुन्छ, होइन? त्यसप्रति चाहिँ यो बजेट संवेदनशील नभएको जस्तो देखिन्छ, होइन? र त्यो सँगसँगै अहिले हामीले नयाँ चाहिँ इजरायलसँग फेरि एउटा चाहिँ श्रमिक पठाउने जुन सम्झौता गरेका छौँ, त्यसलाई हेर्दाखेरि पनि यो बजेट चाहिँ एकदमै यसले अति निजीकरण गर्न खोजेको छ, होइन? र ट्रेड युनियन्सहरूलाई कमजोर बनाएको छ अलरेडी सरकारको नीतिले। भनेपछि श्रमिकको, श्रमजीवीको चाहिँ सुरक्षा संयन्त्रहरूलाई चाहिँ एकदमै कमजोर बनाएको छ र एकदमै अति निजीकरण गरेर चाहिँ हामी एकदमै धेरै छिटो धेरै आर्थिक ग्रोथ गर्ने भन्ने खालको लक्ष्य त राखेको छ यसले, होइन? र अर्को कहीँ कतै पढ्दाखेरि चाहिँ डर पनि लाग्यो कि यति धेरै पूर्वाधारका योजनाहरूको कुरा गर्छ यो बजेटले, होइन? र सडक विस्तारका कामहरू चाहिँ यसले सबैभन्दा घना बस्तीबाट सुरु गर्ने भन्ने कुरा गर्छ कि त्यो भनेको अझै नागरिकलाई विस्थापित गर्ने भन्ने पनि कुरा होला, होइन? र त्यसले एउटा चाहिँ पूर्वाधार र नागरिक विकास र जनजीवनसँगको एउटा जुन ब्यालेन्स निर्माण गर्नुपर्ने हो, त्यो चाहिँ गर्न नसकेको जस्तो देखिन्छ। महत्वाकांक्षी एकदमै छ, होइन? तर जनजीवनको स्तरमा चाहिँ कुनै पनि उन्नति होला भन्ने जस्तो आशा राख्न गाह्रै छ। अब अर्कोतिर सबैभन्दा धेरै इन्कम ब्राकेटमा चाहिँ आयकरलाई 10% घटाइएको छ, होइन? त्यहाँ 10% घटाइएको छ भने अर्कोतिर चाहिँ 50 युनिटभन्दा बढी खपत हुँदाखेरि बिजुलीमा चाहिँ कर लाग्ने व्यवस्था ल्याइएको छ, होइन? अब यसले चाहिँ र यसैलाई कहीँ कतै अर्थमन्त्रीको भाषणमा, अर्कै ठाउँको भाषणमा मैले सुन्दै थिएँ कि यसलाई चाहिँ उहाँले प्रगतिशील करका रूपमा व्याख्या गर्नुभएछ, होइन? अहिले लगाइएका सबै करहरू चाहिँ रिग्रेसिभ ट्याक्सेसहरू हुन्, होइन? किनभने इन्डिरेक्ट ट्याक्सेसनको मार्फतबाट कर उठाउने सरकारको योजना छ। त्यो भनेको अब प्राइभेट हस्पिटलमा, प्राइभेट स्कुलहरूमा चाहिँ एउटा कर लगाउने जसले चाहिँ सबै वर्गलाई समान रूपमा कर लाग्छ, होइन? यसले चाहिँ को धनी को गरिब भन्ने कुरा गर्दैन। र के अरे यो सामाजिक सुरक्षाका परियोजनामा चाहिँ भलिन्टरी अप्टिङ आउटको मेथोडोलोजी प्रयोग गर्ने भनेको छ, होइन? त्यो चाहिँ मलाई अलिकति हास्यास्पद पनि लाग्यो कि वास्तवमा, होइन? किनभने अर्थशास्त्र पढेको मान्छेले चाहिँ सरकार चाहिने, राज्य चाहिने, नियम चाहिने भन्ने कारणै के हो भन्दाखेरि मान्छेले चाहिँ व्यक्तिगत गुडलाई प्रायोरिटाइज गर्छ र पब्लिक गुड प्रायोरिटाइज गराउनका लागि चाहिँ नीति नियमै चाहिन्छ भन्ने अर्थशास्त्रको एउटा फाउन्डेसनल फन्डामेन्टल नियम हो, होइन? र त्यस्तो अर्थशास्त्रको विद्वानले चाहिँ मान्छेलाई भलिन्टेरीली सक्नेले छोडौँ नसक्नेलाई जोडौँ भन्ने योजना चाहिँ हामी लागू गर्छौँ भन्दाखेरि चाहिँ यो एकदमै अब कि नागरिकलाई उल्लु बना हो कि चाहिँ अब मजाकको पात्र बना हो जस्तो पनि लाग्यो कि मलाई। यो चाहिँ साँच्चीकै हास्यास्पद नै लाग्यो भन्नुपर्छ।
त्यही त, अब जस्तै अहिले तपाईँले त्यो बिजुलीको कुरा गर्नुभयो भने 50 युनिटभन्दा माथिको कति 5% होइन? होइन, अनि अब एकातिर अहिलेको अवस्थामा ग्यासहरू स्टिल फुल सिलिन्डर पाइरहेको अवस्था छैन। अनि अब यो तेलहरूमा, पेट्रोलियम पदार्थहरूमा मूल्य वृद्धि भएको कारणले गर्दाखेरि चाहिँ ग्यासहरूको पनि अब त्यही सर्टेजहरू भइरहेछ। एकातिर त्यो छ, अर्कोतिर फेरि सरकारले चाहिँ यता बिजुलीमा कर लगाइदिइसके पछाडि अल्टिमेटली जो समुदाय त्यत्रो सङ्ख्यामा, होइन, न्यून मध्यम त्यसपछि एकदम न्यून आय स्रोत भएको, फेरि गरिबीको रेखामुनि भएको जनसङ्ख्याहरूको अवस्था के होला, उहाँहरूलाई चाहिँ त्यो बजेट बनाइराख्दाखेरि कहाँ सोच्यो कि सोचेन होला भन्ने चाहिँ एउटा ठुलो प्रश्न आएको छ कि। र अर्को भनेको चाहिँ यो बेरोजगार समाधानको कुराहरू त हामीले धेरै पटक सुनेका थियौँ भाषणमा, उहाँहरूको भाषणमा, इभन चुनावी दौरानमा पनि उहाँहरूले धेरै कुराहरू गर्नुभएको थियो। तर त्यसको लागि पनि स्पेसिफिक योजनाहरू, जस्तै ल बेरोजगारीको सङ्ख्या यति छ, हामीले यसरी चाहिँ यसलाई चाहिँ समाधान गर्छौँ अथवा न्यूनीकरण गर्दै जान्छौँ भन्ने कुराहरू पनि आएको छैन। अब यता फेरि म यता ग्यासकै यो बिजुलीकै कुराहरू गर्दाखेरि अनि अर्को अलिकति चित्त मलाई पनि बुझेन कहाँ भनेदेखि जब पार्लियामेन्टमा सांसदहरूले सोध्नुभएको प्रश्नमा चाहिँ अहिले धेरै नेपाली जनताहरूले चाहिँ एक एक्सट्रिम रूपमा चाहिँ यो बिजुलीको प्रयोग गर्नुभयो भनेदेखि हामीसँग इन्फ्रास्ट्रक्चर नै यस्तो विक छ कि त्यसले त्यो ट्रान्समिटरहरू नै पड्किन्छ, धान्न सक्दैन भन्नुभएको छ। फेरि उतातिर चाहिँ यो के भन्छ विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक, पूर्व मन्त्रीले चाहिँ फेरि त्यसको खण्डन पनि गर्नुभएको छ। त्यस्तो अवस्थामा हामी छैनौँ होइन, कति ठाउँमा चाहिँ हामीले काम गरि नै राखेका छौँ, त्यो समस्या होइन भनेर भनिराख्नु भएको छ। यो कहिलेकाहीँ कस्तो लाग्ने भने नि जनताको अधिकार त सही सूचना प्राप्त गर्ने पनि हो नि त। अनि यस्तो खाले कन्ट्राडिक्सनहरू आउँदाखेरि कतै सूचना सही नदिएर र नभुल्नमै पारेर चाहिँ सरकारले आफ्नै तरिकाले योजनाहरू ल्याउने अनि त्यसपछि त्यसलाई पास गर्ने पो भइरहेछ कि, किनभनेदेखि अहिले हामीले त्यो सुन्दाखेरि त एकदमै डरमर्दो पनि हुन्छ। म आफै किचनमा अहिले छिर्दाखेरि हाम्रा मन्त्री प्रधानमन्त्रीले त्यो भनेको अभिव्यक्ति सम्झिन्छु कि ए मेरो घरकै पनि त त्यो सही छैन कि होइन, पड्किने हो कि अथवा केही डिजास्टर हुने हो कि भन्ने कुराहरू आउँछ। त्यसले त जनमानसमा पनि असर त पुर्याउँछ नि होइन र त्यस्ता अभिव्यक्तिहरूले। अनि एकातिर ग्यासको सर्टेज, मूल्य वृद्धि, अर्कोतिर फेरि बिजुलीमा कर, कहाँ जाने के गर्ने होइन, त्यो कुराहरूलाई राज्यले नथाहा हो कि, अघि नै त तपाईँले भन्नुभएको थियो थाहा पाएर पनि नथाहा पा जस्तो गरेको हो भनेर। यति कुराहरू जनताको माझ गएर त्यति होइन अब प्रतिबद्धताहरू जनाउनु भएकोहरूलाई यति कुराहरू थाहा नै नभएको त होइन होला। के प्रवृत्तिकै प्रब्लम हो यो?
यो प्रवृत्तिकै प्रब्लम हो जस्तो लाग्छ होइन। एउटा चाहिँ यो फेरि अन्तर्राष्ट्रिय लेभलदेखि नै सुरु हुने एउटा के भन्ने यसलाई भ्रमको खेती भनौँ न होइन, भ्रमको खेती गरिन्छ कि। जस्तै वर्ल्ड ब्याङ्कले, आइएमएफले पनि कस्तो खालको भ्रमको खेती गर्छ भन्दा उसको आफ्नै दिमागमा एउटा योजना हुन्छ जुन उसलाई कार्यान्वयन गर्न पर्ने हुन्छ होइन। र उसले फिल्डमा गएर के भन्छ फिल्ड रिसर्चरलाई भन्दाखेरि यो तथ्याङ्क चाहिँ सङ्कलन गर भन्छ होइन। र उसले चाहेको परियोजनालाई जस्टिफाई गर्ने खालको तथ्याङ्क उसले फिल्डबाट सङ्कलन गर्छ। परियोजना पहिले निर्धारित भइसकेको हुन्छ र त्यो तथ्याङ्कले चाहिँ उसले जस्टिफाई गर्छ कि यो परियोजना चाहिँ हेर त ठिक रहेछ, तथ्याङ्कले पनि त्यही भन्यो भन्छ होइन। अब त्यही ट्रेनिङबाट आएको अहिलेको सरकार हो जस्तो लाग्छ मलाई होइन। सेम ट्रेनिङ सेम मोडालिटीमा उसले फङ्सन गर्छ।
अनि हाम्रो अर्थमन्त्रीले त अब उहाँको एक्सपोजर पनि त इन्टरनेसनल्ली थियो।
हो, उहाँ त त्यही संस्थाहरूका विज्ञ हो होइन।
हो।
भनेपछि त्यही खालको मोडालिटीमा यो सरकारले पनि फङ्सन गर्छ भनेर मैले बुझेको चाहिँ त्यसरी होइन। अब यसमा अघि हजुरले भने जस्तो कुलमान घिसिङज्यूले त्यसको खण्डन पनि गरिसक्नुभयो होइन कि हाम्रो विद्युतीय इन्फ्रास्ट्रक्चर चाहिँ त्यति कमजोर छैन कि मान्छेहरूले चाहिँ भनौँ न इन्डक्सनमा खाना पकाउँदैखेरि चाहिँ ट्रान्समिटर पड्किने खालको हाम्रो पूर्वाधार छैन भन्ने कुरा गरिसक्नुभयो।
छैन। छैन।
र बजेट हेर्दाखेरि चाहिँ त्यो 50 युनिट भन्दा माथिको लागेको कर होइन, र त्यो सँगसँगै त्यो बजेटले एकै ठाउँमा त्यसो भन्छ होइन, र प्रधानमन्त्रीले भाषण गर्नुभयो संसदमा हामीसँग त्यो इन्फ्रास्ट्रक्चर छैन, तर फेरि बजेटले के पनि भनिरहेछ भन्दाखेरि हामीसँग ऊर्जा सरप्लस छ पनि भनिरहेछ होइन।
हो।
र त्यो ऊर्जा सरप्लस चाहिँ उसले कहाँ लगाउन खोजिरहेछ भन्दा डेटा कम्प्युटिङ सेन्टरहरू चाहिँ म सञ्चालन गर्छु भनिरहेछ होइन। र यसमा चाहिँ हजारौँवटा युनिटहरू चाहिँ म इन्स्टल गर्छु भनेको छ कि हजारौँ भन्ने नै शब्द प्रयोग गरेको छ होइन। अब त्यसमा कति बिजुली खपत हुन्छ होला? यदि हाम्रो ट्रान्समिसन लाइन्सहरू हाम्रा चाहिँ पूर्वाधार नै त्यत्तिको सशक्त छैनन् भने हजारौँवटा युनिटहरू चाहिँ कसरी सेटअप गर्नका लागि यो सरकारले सपना देख्यो त फेरि होइन? र अर्कोतिर फेरि विद्युत प्रयोग गर्ने इन्डस्ट्रिजहरूलाई पनि सहुलियत दिन्छु भनेर पनि भनेको छ कि, होइन? ऊर्जा खपत चाहिँ म बढाउन चाहन्छु भन्ने पनि एम, लक्ष्य बोकेको छ यो बजेटले। भनेपछि यो दुईटा कुरा त एकअर्कासँग सिधै बाझिने कुरा भए, होइन? त्यही भएर यो अब जनतालाई चाहिँ झारो टार एउटा भनौँ न, आँखामा धुलो छर्या हो कि के गर्या हो, अब त्यो एउटा आकलन गर्न सकिएला। तर यो सरकारले रोजगारीको कुरामा आउँदाखेरि चाहिँ सूचना प्रविधि सेक्टर र विशेष गरी चाहिँ त्यसमा निर्यात, होइन, लेबर एक्सपोर्टलाई चाहिँ यसले एकदमै ठुलो रोजगारी सिर्जनाको क्षेत्रको रूपमा हेरेको छ। त्यसकारणले चाहिँ त्यहाँ प्रयोग हुने विद्युतमा चाहिँ कर नलगाउने भन्ने कुरा फेरि गरेको छ, होइन? अब अहिलेको जुन यो सेक्टर छ, जसले चाहिँ भनौँ न, हामीले एउटा एक हिसाबले लेबर एक्सपोर्ट गर्छौँ तर रिमोटली एक्सपोर्ट गरिरहेछौँ, होइन? र टेक कम्पनीहरूले चाहिँ बाहिरका कम्पनीहरूलाई सर्भिस प्रोभाइड गर्छन्, टेक सर्भिस प्रोभाइड गर्छन्। यिनीहरू चाहिँ अहिलेको मोडर्न स्वेट सप जसरी अपरेट गर्छन्, होइन? जहाँ काम गर्ने व्यक्तिहरूको चाहिँ न सामाजिक सुरक्षाको टुङ्गो हुन्छ, न उनीहरूको चाहिँ जबको टुङ्गो हुन्छ, होइन? र त्यो कन्टेक्स्टमा चाहिँ यसलाई अझै हामी प्रोत्साहित गर्छौँ भन्दै गर्दाखेरि ठिक छ प्रोत्साहित गर्न, तर त्यही सेक्टरमा चाहिँ लेबर राइट्सको चाहिँ के छ त अवस्था भन्ने पनि यो सरकारको ध्यानमा पुग्नु पर्थ्यो, जुन पुगेको छैन, होइन? र यो सरकारले चाहिँ ती कम्पनीहरूलाई प्रोत्साहन गर्दै गर्दाखेरि यो कम्पनीहरूमा काम गर्ने व्यक्तिहरूको लागि चाहिँ एउटा मात्रै कुरा भनेको छ, जुन भनेको स्वेट इक्विटी दिँदाखेरि त्यसमा चाहिँ के अरे प्रफिट ट्याक्स चाहिँ नलाग्ने भन्ने कुरा गरेको छ, होइन? तर एउटा सर्वसाधारण एम्प्लोइ जुन यो टेक सेक्टरमा अहिले काम गर्छ, जसले चाहिँ आफ्नो लेबर एक्सपोर्ट गरिरहेछ, उसको लागि चाहिँ सामाजिक सुरक्षाका कुनै पनि उपायहरू छैनन्, होइन? र त्यसै गरी अब गिग इकोनोमी पनि एकदमै ऱ्यापिडली बढिरहेको एउटा इकोनोमी हो। गिग इकोनोमीमा काम गर्ने पनि अस्ति भर्खरसम्म पनि पठाओका चालकहरूले चाहिँ आन्दोलन गर्दै हुनुहुन्थ्यो, होइन? उहाँहरूलाई पनि त्यस्तो धेरै अब यो के अरे कन्ट्रिब्युसनको आधारमा हुने सामाजिक सुरक्षा कोषमा उहाँहरूलाई आबद्ध गराउने भन्ने कुरा मात्रै गरेको छ। त्योभन्दा बाहेक उहाँहरूको चाहिँ लेबर राइट्सको सिक्युरिटीको हकमा चाहिँ यो बजेट चाहिँ मौन नै छ।
यो संविधानले समाजवाद उन्मुख अर्थतन्त्र भन्छ, तर यो जति पनि अहिले हामीले डिस्कसन गरिरहेछौँ त्यसमा चाहिँ एकदमै यो समाजवाद उन्मुख अर्थतन्त्रको जुन मर्म छ नि, त्यो मर्मको चाहिँ विपरीत नै फिल गरेँ मैले। किनभनेदेखि जनताका आधारभूत आवश्यकताहरूलाई सिफ्ट गरेर, त्यो आवश्यकताहरूलाई चाहिँ पाखा पारेर, जसरी अब डेटा सेन्टरहरू, अब कर्पोरेटहरूकै कुराहरू भयो नि त यहाँ, त्यसमा चाहिँ कसरी फोकस भइरहेको छ सरकार, इभन यो ऊर्जाकै कुराहरूमा गर्दाखेरि, होइन, ऊर्जा होला, अब लगानीको कुराहरू आउँछ भनेपछि त्यो अहिलेको विश्वको विकासको मोडल जहाँ चाहिँ हुन्छ नि बाहिर फ्यान्सी तपाईँले ठुला ठुला बिल्डिङ, डेटा सेन्टरहरू देख्नुभयो अनि एकदम चिटिक्क परेका सहरहरू देख्नुभयो अनि त्यो नै विकास हो भन्ने जुन अवधारणा छ, त्यो अवधारणामै फोकस्ड भएर आएको हो नभनिकन चाहिँ हामी बस्न नसक्दो रहेछ। किनभनेदेखि त्यही कुराहरू हामीसँग अलरेडी भएको ऊर्जाहरू चाहिँ किन जनताका आधारभूत आवश्यकता पूर्ति गर्नको लागि चाहिँ सरकारले फोकस गर्न सकेन भन्ने एउटा प्रश्न चाहिँ त्यो रह्यो। र अर्को भनेको लेबरकै कुरा गर्दाखेरि लेबर एक्ट हामीसँग छ, अनि त्यसपछि श्रमिकको अधिकारको कुराहरू, संविधान प्रदत्त अधिकारको कुराहरू छ, होइन, अब एक्सपोर्ट, लेबर एक्सपोर्टको कुराहरू, अनि त्यस पछाडि यहीँ काम गर्ने श्रमिकको कुराहरू, सोसियल सेक्युरिटीलाई कसरी स्ट्रेन्थन गर्ने भन्ने कुराहरू पनि त्यो स्पेसिफिक कुराहरू आएको छैन भन्ने कुराहरू गर्दाखेरि चाहिँ कतै यो कुराहरू चाहिँ संविधानसँग बाजिएको त छैन, किनभने हामीले त प्रगतिशील भन्छौँ हाम्रो संविधानलाई, र एउटा ठुलो सङ्घर्षबाट संविधान सभाको थ्रुबाट लेखिएको संविधान, अझ जनताले लेखेको संविधान चाहिँ त्यो अहिलेको हाम्रो बजेट भाषणमा कहाँ पर्यो, कता लुक्यो, होइन, कहाँ स्याडोमा पर्यो भन्ने डिस्कसन अझ धेरै गर्न जरुरी छ जस्तो लाग्छ। अब मलाई लाग्छ हामी लगभग बिस्तारै ऱ्यापअप पनि गर्दै गर्छौँ होला। एउटा चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको कि चित्तै नबुझेको भनौँ न, इन्ट्रेस्टिङ भन्दा पनि जुन एउटा आएको छ यो ब्लू बस भनेर क्या। अब हामी चाहिँ के भन्छौँ भनेदेखि यो जुन वैदेशिक रोजगारमा जाने महिलाहरू, विशेष गरी घरेलु श्रममा जाने महिलाहरूमाथि चाहिँ विभिन्न हिसाबको प्रिकन्डिसन्सहरू छ, प्रतिबन्धहरू छ र त्यो प्रतिबन्धहरूको हिस्ट्री खोतल्दै जाने हो भने चाहिँ महिलाहरू काम गर्न गए, त्यहाँ असुरक्षित भए। अब महिलाहरूलाई सुरक्षित बनाउन के गर्ने? उसको चाहिँ गतिशीलतालाई रोकिदिने, उसको राइट टु वर्कलाई पनि रोकिदिने, प्रब्लम नै सल्भ भयो। जानै नदिएपछि त प्रब्लम राज्यले त्यसमा टेन्सन दिएको दुखाउनु परेन, होइन? त्यसको हामी एगेन्स्टमा छौँ। हामीले के भन्छौँ भनेदेखि त्यो जुन उसले भोग्नु परेको अप्ठ्यारो छ त्यसमा काम गर्ने हो। प्रब्लम त ऊ जानु र उसले काम गर्नु त प्रब्लम होइन। प्रब्लम त श्रमिकलाई हेर्ने दृष्टिकोण होला, हाम्रा नीति नियम होला, हाम्रो बाइल्याटरल एग्रिमेन्टहरू कतिको प्रभावकारी छन् होला छैनन् होला, त्यसमा काम गर्ने हो भनेर चाहिँ हामीले ब्यान लिफ्ट गर्नुपर्छ भनिरहेछौँ। अब त्यो कुरा मैले यहाँ किन जोड्न खोजेको हो भने महिलाहरूलाई सुरक्षित बनाएर राख्नको लागि होइन, बनाइदिनु पर्ने तत्त्व भनौँ न, एउटा अब्जेक्ट जस्तो भयौँ कि हामी, त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि टक्क तपाईँलाई ब्लू, फेरि ब्लू भन्ने त्यो कलर कोडै किन आयो भन्ने पनि अर्को प्रश्न छ। ब्लू बसमा हाल्ने, महिला मात्र हुन्छन्, सुरक्षित हुन्छन् भन्ने जुन त्यो मलाई चाहिँ टोटल्ली त्यो संरक्षणवादी चिन्तन लाग्छ के। त्यो ब्लू बस चलाएर के महिलाहरू सुरक्षित हुने, महिलामाथि हुने हिंसा विभेद जुन अहिले होइन सङ्ख्यात्मक हिसाबले पनि यति धेरै देखिन्छ, त्यो के होला, त्यो समाधान होला? अनि त्यो भनिराख्दाखेरि हिंसाका स्वरूपहरू, विभेदका स्वरूपहरू त एकदमै वाइडर छन्। अहिले डिजिटल स्पेसकै कुराहरू छ। र दुईवटा कुरा गरेँ, एउटा चाहिँ बसको कुरा, अर्को चाहिँ डिजिटल स्पेस किन मैले एड गरेँ भन्दाखेरि फोकस अहिले डिजिटलाइजेसनमा बढी फोकस राज्यले गरिरहेको छ। तर उसले त्यो भनिराख्दाखेरि त्यो स्पेसमा सबैभन्दा धेरै अट्याक भएको र असुरक्षित भएको भनेको महिला, मार्जिनलाइज्ड कम्युनिटीहरू छ। त्यो कुराहरू चाहिँ आउन जरुरी छैन र हामीले एकातिर यो गर्छौँ भनिराख्दाखेरि अहिले नै देखिरहेछौँ कन्सिक्वेन्सेसहरू वाइडर छ, अनि किन त्यो कुराहरू चाहिँ आउँदैन? र अर्को चाहिँ ब्लू बसको कुरामा तपाईँलाई के लाग्छ? मलाई चाहिँ त्यो गतिलो चाहिँ लागेन है। त्यो चाहिँ पितृसत्ताले जहिले पनि महिलालाई घरबाट बाहिर जान दिनु हुँदैन, हिँडे पनि केटासँग नै हिँड्नुपर्छ, पार्टनरसँग नै हिँड्नुपर्छ भन्ने सोच छ। त्यो सोच अलिकति उन्नत जस्तो देखेर बससम्म पुगेको हो कि? ल ठिक छ, तत्कालीन आवश्यकताको लागि त्यो गर्यो होला, तर दीर्घकालीन कुराहरू त काहीँ पनि लेखिएको छैन नि, रुट कजमा काम गर्ने कुराहरू त काहीँ पनि लेखिएको छैन।
छैन। अब एउटा मात्रै कुरा आएको छ लैङ्गिक हिंसाको सन्दर्भमा एकीकृत कानुन बनाउने, जुन स्वागतयोग्य नै छ होइन, तर यसले कतिको तपाईँले भन्नुभएको जस्तो टेक्नोलोजी फेसिलिटेटेड जेन्डर बेस्ड भाइलेन्सलाई कतिको हेर्छ होइन, डिजिटल स्पेसमा हुने चाहिँ लैङ्गिक हिंसालाई कसरी हेर्छ र लैङ्गिक हिंसाभित्र पनि त्यसका इन्टरसेक्सन्सहरूलाई चाहिँ कसरी हेर्छ भन्ने त प्रश्न छँदै नै छ होइन। अब अहिलेको कन्भर्सेसन हेर्दाखेरि उहाँहरूको फोकस चाहिँ रोमियो जुलिएट ल लिएर आउनेतिर देखिन्छ होइन, र अझै पनि हाम्रो चाहिँ अदालती प्रक्रियामा चाहिँ अस्ति भर्खरको मैले एउटा फैसला पढ्दै थिएँ, ओरली रेप भएको मान्छेलाई चाहिँ यो भ्याजिनल टेस्ट गरेर चाहिँ होइन, हाइमेन टेस्ट गरेर चाहिँ हाइमेन त पहिल्यै टेयर भएको रहेछ, रेप होइन भन्ने फैसला अदालतले गर्यो होइन। त्यस्ता खालका समस्या हाम्रो देशमा छ, तर अब हाम्रो प्राथमिकता चाहिँ रोमियो एन्ड जुलिएट ल लिएर आउनेतिर छ भन्ने जस्तो देखिन्छ होइन। त्यही भएर अब यो एकीकृत कानुन कस्तो आउँछ, आवश्यक छ, राम्रै आओस् भन्ने अपेक्षा छ होइन। अब ब्लू बसको कुरा गरिरहँदा म पनि एकदमै यसमा चाहिँ म कन्फ्लिक्टेड पनि छु भन्छु होइन, किनभने धेरै सहरहरूमा चाहिँ यस्तो महिलाको लागि चाहिँ छुट्टै भन्ने कुराहरू लागू भएका पनि छन् होइन। अझै पनि जस्तै मेक्सिको सिटीदेखि लिएर दिल्लीमा पनि यो चाहिँ अझै पनि लागू भएकै छ, तर यसले चाहिँ दीर्घकालीन समस्याको हजुरले भने जस्तो समाधान चाहिँ पक्कै पनि गर्दैन होइन। र त्यो सँगसँगै अब यो जब हामी जेन्डर बाइनरी क्रिएट गर्छौँ नि, त्यसपछि त्यो सधैँ ओझेलमा परेको जुन समुदायलाई चाहिँ उहाँहरू अन्तर्घुलन गराउन चाहनुहुन्छ, कतातिर चाहिँ अन्तर्घुलन हुने हुन्छ त होइन, कुन बसमा चाहिँ उहाँहरू चढ्नुहुन्छ भन्ने पनि अर्को प्रश्न।
आउला, होइन? यौनिक तथा लैङ्गिक अल्पसंख्यकको सवालमा चाहिँ के त भन्ने प्रश्न पनि आउँछ, होइन? र यो अब ब्लू भन्ने चाहिँ त्यो कलरको नामै सुन्दै चिडचिड हुन लाग्यो कि मलाई चाहिँ, किनभने यो यति ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो नि त, होइन? उहाँहरू निलो क्रान्ति भनेर चुनावमा जाने, होइन? र सत्तामा आइसकेपछि चाहिँ आफ्नो दलको रङलाई चाहिँ जता पनि पोत्ने, होइन? संसद भवनदेखि लिएर महिला चढ्ने बससम्म पनि पोत्नुपर्ने आवश्यकता त छैन नि त, होइन? यो त क्लियर स्वार्थको द्वन्द्व भयो, होइन? त्यो पनि देखिन्छ। तर अब सार्वजनिक यातायातलाई चाहिँ लैङ्गिक हिंसा मुक्त बनाउने, होइन? र सहरहरूलाई कै डिजाइनमा चाहिँ एउटा जेन्डर रिस्पोन्सिभ सहर बनाउने, जहाँ चाहिँ लैङ्गिक हिंसा नै न्यूनीकरण गर्न सकिन्छ, होइन? र त्यो लैङ्गिक हिंसा भन्दै गर्दाखेरि त्यो जेन्डर डाइभर्सिटीको पुरै स्पेक्ट्रममै सबैजना चाहिँ कसरी सुरक्षित हुन सकिन्छ, कसरी अटाउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो सहरको निर्माणको योजनामा, होइन, सार्वजनिक यातायातको निर्माणको योजनामा नै ती कुराहरू आउन आवश्यक छ जस्तो लाग्छ, जुन आएको छैन, होइन? र एउटा चाहिँ मलाई एकदमै लास्टमा मैले भनिहाल्छु कि समाजवादको व्याख्या चाहिँ जसरी गर्दा पनि हुने रहेछ कि, होइन? जे मन लाग्यो त्यही व्याख्या गरे पनि समाजवादलाई नि जे बनाइदिएछ, साम्यवादलाई पनि जे पनि भनिदिएछ, होइन? तर यो बजेटले चाहिँ एकदमै यसको प्रभाव चाहिँ गरिब र धनी बिचको बढ्दो खाडल जुन छ त्यसलाई चाहिँ झनै गहिरो, झनै बढाउने असर चाहिँ गर्छ कि भन्ने लाग्छ, होइन? अब हामी कुरा गरिरहेछौँ कि प्राइभेट कम्पनीहरूलाई चाहिँ ट्रान्समिसन लाइन्सहरू बनाउन दिने भन्ने यो बजेटले कुरा गर्छ, होइन? आदिवासी जनजाति समुदायले जहाँ जहाँ ट्रान्समिसन लाइन्स बन्या छन्, अहिले बन्ने क्रममा छन्, दलित आदिवासी जनजाति समुदायहरू चाहिँ लडाइँ नै लड्दै हुनुहुन्छ। उहाँहरूको भूमिमा चाहिँ अतिक्रमण भएको छ, होइन? उहाँहरूलाई चाहिँ कुनै पनि पूर्व सूचना बिना, होइन, फ्री प्रायर इन्फर्मड कन्सेन्ट बिना नै उहाँहरूलाई चाहिँ विस्थापित गरिएको छ। अब यो झन् प्राइभेटाइज भइसकेपछि चाहिँ यसको मात्रा त झनै बढ्छ होला, होइन? र त्यतातिर त्यो ब्यालेन्स चाहिँ देखिँदैन कि, किनभने हो पूर्वाधार विकास पनि आवश्यक छ देशको लागि, होइन? त्यसमा कुनै शङ्कै भएन। तर त्यो पूर्वाधार विकास गर्दै गर्दाखेरि चाहिँ जनजीवनसँग, होइन, हाम्रा चाहिँ पछाडि पारिएका समुदायहरूसँग, उहाँहरूको चाहिँ स्वशासनमा, होइन, उहाँहरूको चाहिँ स्वायत्ततामा कस्तो खालको असर पर्छ, उहाँहरूको भूमिसँगको सम्बन्धमा कस्तो असर पर्छ भन्ने कुरा चाहिँ यो बजेटले एकदमै नजरअन्दाजै गरेको छ, होइन? र एकदमै एकपक्षीय देखिन्छ यो भनेको, एकदम हाइपर प्राइभेटाइज गर्ने, कर्पोरेटाइज गर्ने र व्यवसायीहरूको लागि चाहिँ उत्तम होला यो बजेट भन्छु, होइन? तर सामाजिक सुरक्षाको दृष्टिकोणले, पछाडि पारिएका समुदाय र वर्गको दृष्टिकोणले चाहिँ यो बजेट मौन मात्रै होइन, धेरै ठाउँमा चाहिँ यो बजेटले चाहिँ हार्म नै गर्छ भन्ने लाग्छ, होइन? Do no हार्मको सिद्धान्तमा पनि यो बजेट चाहिँ खडा उत्रिन सक्दैन भन्ने लाग्छ मलाई चाहिँ।
त्यसमा अब हामी लगभग अन्तिममा छौँ। त्यसमा एड गर्नलाई जसरी यो प्राइभेट हस्पिटलहरूमा पनि उनीहरूले चाहिँ ट्याक्स लगाएको छ अहिलेको सरकारले। अब सर्वसाधारण मान्छे पनि प्राइभेट हस्पिटल गइरहेछ कि, किनभने अहिलेको अवस्थामा हाम्रा सबै सरकारी अस्पतालहरू चाहिँ वेल इक्विप्ड छैन, होइन? ह्युमन रिसोर्सको हिसाबले, इन्फ्रास्ट्रक्चरको हिसाबले, टेक्नोलोजीको हिसाबले। त्यो भएर पनि धनी मान्छेहरू, धेरै पैसा कमाउने मान्छेहरू मात्र त प्राइभेट हस्पिटलमा गएको छैन नि त, होइन? न्यून आय स्रोत भएकोहरू पनि बाध्यात्मक हिसाबले जानु परेको अवस्थामा त्यो ट्याक्स त्यहाँ लाउँदाखेरि त्यो भार त त्यही जनतालाई पर्ने भयो, होइन? यति कुराहरू चाहिँ सरकारले विचार गर्नै पर्ने कुराहरू थियो, तर त्यो चाहिँ विचार भएन। र आजको यो मलाई लाग्छ यो डिस्कसन चाहिँ हाम्रो सिरिज अफ डिस्कसनहरू चाहिँ हुन जरुरी छ, होइन? किनभने कतिपय अवस्थामा अब अहिले नयाँ दल अनि त्यस पछाडि नयाँ दलले नेतृत्व गरेको नयाँ सरकार, होइन, उहाँहरूको पनि अब हुन त विभिन्न हिसाबले उहाँहरू एक्सपर्ट, एक्सपिरियन्स्ड हुनुहोला, तर कतिपय हिसाबले उहाँहरूले जनतासँगै सिक्दै पनि जानुपर्ने अवस्थाहरू होला र यस्तो खाले डिस्कसनहरूले चाहिँ उहाँहरूलाई अलिकति सिक्ने अवसर पनि प्राप्त गरोस्, जनताका आवाजहरू यो रहेछ, अवस्था यो रहेछ भनेर उहाँहरूले सकारात्मक हिसाबले यस्ता कुराहरूलाई लिनुहोस् भन्ने पनि हामी भन्न चाहन्छौँ। र अर्को चाहिँ समग्रमा हेर्दाखेरि लक्ष्य चाहिँ एम्बिसियस लक्ष्यहरू देखिए तापनि त्यो लक्ष्यहरू हासिल गर्ने क्रममा चाहिँ हाम्रा अवधारणाहरू कस्तो छन्, त्यो अवधारणामा हामीले पछाडि पारिएको वर्गलाई चाहिँ कुन स्थान दिएका छौँ र कति स्थान दिएका छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ। नभएदेखि चाहिँ हामीले अवलम्बन गर्ने विकासको मोड्युल चाहिँ हाम्रा संविधानका मर्म विपरीत, संविधानले जुन एकदम स्पष्टसँग पछाडि पारिएको वर्गका हक अधिकारहरू फन्डामेन्टल राइट्सकै रूपमा इन्स्योर गरेको छ, त्यो मर्म विपरीत चाहिँ जाने सम्भावना धेरै छ। र हामी चाहन्छौँ सरकारको स्थायित्व, सरकार स्थिर होस् भन्ने हामी सबै जनताले चाहेको कुराहरू हो। तर यस्तो खाले सिचुएसनमा चाहिँ जनताका गुनासोहरू बढ्न सक्ने सम्भावनाहरू छन्। र आजको यो डिस्कसनको दौरानमै हामी के पनि भन्न चाहन्छौँ भन्दाखेरि सरकारले अझ धेरै कन्सल्टेसन्सहरू गरोस्, छलफलहरू गरोस्, जनताका कुराहरू सुनोस्, आवाजहरू सुनोस्। बजेटका केही सकारात्मक पक्षहरू पनि छन्, केही कमजोरीहरू पनि छन्। सकारात्मक पक्षको लागि त्यसमा त सबैको सहयोग हुन्छ, राम्रो नै भयो, तर कमजोरीहरूलाई चाहिँ कसरी हामीले चाहिँ त्यसलाई सच्याउँदै लाने, जनताका आवाजहरू त्यहाँ कसरी सुनिश्चित भएको सुनिश्चित गर्ने भन्ने कुराहरूमा चाहिँ अझ धेरै छलफलहरू हुन जरुरी छ र हामी सरकारलाई त्यसको लागि चाहिँ अनुरोध पनि गर्छौँ। र मोनिकाजीलाई चाहिँ यहाँको एकदम अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाउँदा।
हजुरलाई पनि धेरै धन्यवाद यो अवसरको लागि।
हस्, thank you.